दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। यहाँहरू विभिन्न मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ हाम्रो फ्रेममा चर्चित अनुहार युवा ज्योतिष खगेन्द्र पोखरेल हुनुहुन्छ। गुरु नमस्ते, स्वागत छ यहाँलाई।
जय महारुद्र।
हजुर, अब 2082 साल लाग्यो हैन, आज चाहिँ 7 गते, वैशाखको 7 गते, कसरी चलिरहेछ तपाईँको दिनचर्या?
लाग्यो मेरो आफ्नै तालमा चलिरहेछ। हामी आश्रम बनाउँदैछौँ होइन, नेपालमै किराँत गुरुकुल हामीले पहिलो हो या दोस्रो हिन्दू बौद्ध किराँत गुरुकुल एकै ठाउँ बनाउने जमर्को साथ हामी हिँडिराख्दा अब किराँत गुरुकुल हिन्दू गुरुकुलबाट हामी सुरुवात गरेर अनि अगाडि बढ्छौँ। त्यसकै अभियानमा छौँ, अहिले आश्रम निर्माणको प्रक्रियामा छौँ।
हजुर,
अब
आश्रम बनाउँदै हुनुहुन्छ तपाईँले, कुन ठाउँमा बनाउँदै हुनुहुन्छ?
नेपालको इतिहासमै पहिलोपल्ट हिन्दू बौद्ध किराँत गुरुकुल एकै ठाउँमा बन्दैछ। अब हेर्नु कस्तो राम्रो सन्देश दिन्छ त्यसले।
ए
अब अनि त्यो हुन्छ,
हजुर, त्यसो भए निर्माणको चरण चाहिँ अगाडि बढिसक्यो।
निर्माणको चरण अगाडि बढ्छ 11-12 गतेदेखि पछाडि।
हजुर।
अब यस्तो छ, त्यहाँनिर चाहिँ हाम्रो के हुन्छ भने योग ध्यान साधना हाम्रो के भइदियो भने नि जम्मै इन्डियाबाटै ओशो, इन्डियाबाटै सद्गुरु, इन्डियाबाटै तपाईँको अर्को के के धर्म आए, इन्डियाबाटै हाम्रो हरे कृष्ण इस्कोन होइन। अब हामीले चाहिँ नेपाल त यस्तो भूमि हो नि त, यो त उहाँहरूलाई मैले नराम्रो भनेको होइन है, फेरि आउनुभयो उहाँहरूको माध्यमबाट धेरै नेपालीहरू सुध्रेका छन्, धर्मको माध्यममा हिँडेका छन्। तर हाम्रो अभियान चाहिँ नेपालमै जन्मिएको महारुद्र एउटा परिवारले चाहिँ महारुद्रले चाहिँ एउटा छुट्टै पहिचान लियोस् विश्वभरि, जसरी ओशोले लिनुभएको छ, सद्गुरु लिनुभएको छ, त्यसरी नै अब योग ध्यान साधनातिर हामी जाऊँ। यो नेपालकै भूमिमा जन्मेको महारुद्र परिवारलाई चाहिँ सबैले मान सम्मान गरौँ, इज्जत गरौँ, यसलाई चाहिँ ठुलो बनाऊँ भन्ने हाम्रो लक्ष्य हो होइन। अनि त्यही कारणले अब यो हामी त्यही सिस्टममा जाँदैछौँ। अब सुरु हुन्छ केही दिन पछाडि हाम्रो। अनि हामी सबैलाई बोलाउँछौँ, आश्रममा आनन्द लिन्छौँ, भजन गाउँछौँ, आनन्द लिन्छौँ, ध्यान योग साधना आनन्द एकदम दिव्य हुन्छ। अब यो नेपाली डिप्रेसनमा छन् नि त धेरै, अब त्यहाँ गएपछि डिप्रेसन मुक्त, त्यस्तो हामी बनाउँदैछौँ दिव्य आनन्द सबैलाई सबैलाई।
हो, ए सबैलाई समेट्ने प्रयास चाहिँ तपाईँको हुँदैछ। जस्तो अब 82 साल लागिसकेपछि पहिलो पटक तपाईँसँग भेट भएको छ होइन,
म पहिल्यैपल्ट अब म मिडियामा त्यति धेर आउँदिनँ पनि होइन।
के भयो गुरु फेरि तपाईँलाई एकाएक?
यस्तो हुन्छ किनकि अब नेपाल राज्यमा चाहिँ अब केही बोलिसक्दा जेल जानुपर्ने अवस्थाहरू देखा पर्ने स्थिति छन्।
भनेपछि तपाईँ पनि डराउनु भयो सरकारबाट?
म डराएको होइन क्या, म त अब हिजो आज हो हल्ला हुलदुङ्गामा यो आन्दोलन सान्दोलनमा कहीँ पनि जाने खालको मान्छे होइन। हेर्नु अब यहाँ सबै आफ्नो स्वार्थमा छन्, यहाँ केही हुनेवाला छैन।
किन डराउनु भयो क्या गुरु तपाईँ?
होइन, हामी आश्रम बनाउँदैछौँ नि त, तपाईँलाई थाहा छ त, हामी विगत एक वर्ष अगाडिदेखि त
होइन, देश बनाउने मान्छे पनि सडकमा आइरहेछन्,
आश्रम बनाइसके पछाडि त्यहाँ विद्यार्थी पढ्छन्, त्यही विद्यार्थीले देश चलाउँछन्। हामी त देश चलाउने जन्म त्यो एउटा हुन्छ नि विज्ञ उत्पादन गराउँदैछौँ, अब ऋषि वैज्ञानिक उत्पादन गराउनेतिर छौँ। अनि किन यो हुलदुङ्गामा यहाँ हुनेवाला अब विचारको विमर्शले युद्ध गर्ने हो, किन हात हतियार उठाउनु पर्यो यहाँ, किन बन्दुक हानेर चाहिँ जनता ढाल्नु पर्यो, जनता किन हात हतियार हानेर चाहिँ प्रशासनलाई त्यस्तो होइन।
त्यसो भए अब सडकका आन्दोलनमा सहभागी नहुने आज। तर राज संस्था फाल्नलाई त 17,000को त बलिदान दिएका हुन् नि त गुरु।
एउटाले 17,000 गर हामी 34,000 गर्छु भन्नु कदापि हुँदैन। मानव हो, मानव भएर मानवताको एउटा दिव्य सन्देश छरेर बाँच्ने एउटा मार्ग रोज्नुपर्छ हामी मानवले होइन। हुलदुङ्गा भयो मैले नगर न हुँदैन। 81 साल यो मङ्गल र शनिको साल हो, 81 सालमा हुलदुङ्गा हुन्छ, ए विस्फोट यो योग हुन्छ, बम गोली चल्छ भनेर तपाईँहरूलाई भनेको हो कि होइन त मैले?
हो,
अब हेर्नु अप्ठ्यारो परेन अहिले। अब यो नगर भन्दा हाम्रो कुरो कसैले सुनिदिँदैनन्। अब हामीले बोलो हामी नै पापी हुन्छौँ, हामी नै अधर्मी हुन्छौँ, डर देखायो भन्छन्।
हो।
त्यही भएर अब हामी सचेत, हामी केही नभन्ने।
2081 साल चाहिँ नेपाल र नेपालीका लागि एकदमै
एकदम राम्रो साल हो, चिन्ता लिनु पर्दैन, आफू भलो जगत भलो।
2081 त नराम्रो भयो नि त।
मैले भन्दै थिएँ 2082 यस्तो हुन्छ हेर्नु ल।
2081 चाहिँ एकदमै नराम्रो तरिकाले बित्यो।
अत्याचारी, मैले अत्याचारी योगको कारणले गर्दा अलिकति केही नराम्रा स्थितिहरू यो 8 वर्षभित्रमा आउँछन्। नेपालमा भन्दा पनि विश्वमा अलिकति समस्याहरू खडा हुन्छन्, युद्धहरू हुने सक्ने सम्भावना ज्यादा बन्छन्। मैले धेरै अगाडिदेखि भनिरहेको छु। भूकम्प, अत्याधिक भूकम्पका धक्काहरू अब महसुस हुन्छन्, नेपालमा नभए पनि अरू अरू भारतमै अब भूकम्पका धक्काहरू महसुस हुन्छन्।
2082 सालमा यो सम्भावना छ त्यसो भए।
82 होइन के यो 8 वर्षको एकदम अत्याचारी योगले बनाउँछ क्या त्यस्तो। मैले भन्न खोजेको चाहिँ के हो भने बुझ्न जरुरी छ। मैले डर देखाएको होइन, केही देखाएको होइन कसैलाई। हामी नेपाली त खुसी हौँ। अब नेपालको अर्थतन्त्र सुध्रिँदैछ, अब यी हुन्छ नि
ए अर्थतन्त्रमा राम्रो सुधार आउँछ।
राम्रो स्थिति आउँछ, नेपालको अर्थतन्त्र सुध्रिने स्थितिमा छ, नेपाल देशै सुध्रिने। अब अरू देशहरू लडाइँ गर्न थाल्छन्, तर अब नेपाल देश चाहिँ बिस्तारै रूपमा सुध्रिएर जान्छ।
भनेपछि 2082 साल चाहिँ एकदमै राम्रो समय हो यो नेपाल र नेपालीका लागि।
सुध्रिने साल हो। अब कसरी हो भने सूर्य राजा चन्द्रमा मन्त्री, सूर्य राजा चन्द्रमा मन्त्री भनेको नेपालको झन्डामा के छ? सूर्य र चन्द्रमा छ। नेपालमा अङ्कित सूर्य र चन्द्रमाको साल हो हैन। अब यसरी बुझ्नु पर्यो, यो नेपालीको साल हो 82 साल। नेपालमा 82 सालमा एउटा यस्तो खालको सन्देश प्रवाह हुन्छ जुन सन्देशले अब नेपाल चल्छ हैन। त्यो एउटा निचोडले चाहिँ नेपाल एउटा राम्रो लयमा फर्किने साल हो 82 साल।
त्यसो भए राजनीतिक रूपमा होस् अर्थात्
अब राजनीतिक रूपमा राजतन्त्र आउँछ भनौँ भने भोलि जेल गइन्छ हेर्नु, गणतन्त्र सकिन्छ भन्दाखेरि जेल गइन्छ, यहाँ त अप्ठ्यारो स्थिति आइसक्यो छैन, त्यसमा बोल्नु हुँदैन यो विषयमा। तर जे होस् सूर्य र बोल्नु हुँदैन।
तपाईँलाई थाहा छ तर बोल्नु हुँदैन।
मैले त लेखेरै हालिदिएको छु नि कति बेला के हुन्छ फेसबुक पेजमा पहिले नै, अब बोल्दिनँ, अब लान्छन् भरे फेरि। हामी आश्रम बनाउँदैछौँ, आश्रम बनाउँदा बनाउँदै जेलतिर लग्यो भने त्यो अधुरो हुन्छ होइन।
ए
अब हिन्दू बौद्ध किराँत गुरुकुल बनाउने हो, दिव्य विद्यार्थी पढाउने, त्यही विद्यार्थीले देश चलाउँछ।
त्यसो भए 2082 सालमा चाहिँ केही न केही परिवर्तन चाहिँ हुन्छ।
हुन्छ, देशमा परिवर्तन हुन्छ, एकदम राम्रो परिवर्तन हुन्छ, डराउनु पर्दैन। हाम्रा नेताहरूले गर्नुभयो गल्ती भन्नुहुन्छ, नेताले भन्दा पनि धेरै जनताले गल्ती गरेका छन्।
अनि तपाईँले यो परिवर्तन हुन्छ भन्दै गर्दाखेरि जनताहरू त फेरि डराउने भयो नि त, फेरि त्यही युद्ध त्यही काटमार हुने हो कि भन्ने छ नि त।
किन कस्तो ए भगवान्, त्यो नभइकन सजै पनि हुनसक्छ नि, आज राति 12 बजी नै पनि हुनसक्छ, सजै रूपमा जे पनि हुनसक्छ, यहाँ सजिलै तरिकाले हुनसक्छ। किन होल दङ्गा मचाउने? अब विचारको विमर्शको राजनीति गरौँ, विद्याको राजनीति गरौँ न, शिक्षाको राजनीति गरौँ न। हामीहरू शिक्षाको राजनीति भन्दा तैँले धेर पढ्ने कि मैले धेर पढ्ने, तैँले राम्ररी देश चलाउने कि मैले चलाउने, मैले धेर विकास गर्ने कि तैँले धेर विकास गर्ने तरिकाले देश चलाउन होइन। त्यो तरिकाले म प्रधानमन्त्री भएको बेला देशको जनता विदेशै गएनन् भन्ने होइन, त्यो अवस्था बनाउन हामी नेपाललाई सुन्दर एउटा तरिकाको देश बनाऊँ क्या, बुझ्नुभयो नि। अब मैले त भनेको हो नि, मैले शुक्र अस्तको बेला राजा ज्ञानेन्द्रलाई चाहिँ गोरखनाथको दरबार लग्यो, हुँदैन लानु भनेर भनेकै हो।
ए तपाईँले भन्नुभएको थियो त्यतिकै
लगिसक्दा 15 गते के के भयो हेर्नु त, मैले भनेको होइन, लेखिदिएको थिएँ त।
15 गते नजानुहोस्।
शुक्र अस्तको बेला भगवानको दर्शन गर्नु हुँदैन भन्दा मलाई के के भने गाली गरे, अब देख्दैछन् अहिले।
त्यसो भए त्यो 15 गतेको आन्दोलन
म चाहिँ सचेत बनाइदिने हो, नेपाली जनतालाई सचेत बनाउनको लागि जन्मेको पात्र हो होइन। अब यो सचेत हुन जरुरी देखेको छु मैले।
जस्तो 2081 मा त नेपाली जनताहरूले धेरै
मैले तपाईँलाई जस्तो भन्नु त्यस्तै भयो त 2081 गाडी ड्याम ड्यामै भिरबाट झर्छ भनेको झरो, यस्तै यस्तै खालको स्थिति हो, आउँछ नआउने होइन, यो साल पनि आउँछन्, अप्ठ्यारा स्थितिहरू देखा पर्छन्, तर हामीले बोल्न मिल्दैन क्या। अब पहिलेको जस्तो बोल्न नमिल्ने भएको कारणले मैले सबै खुलाइनँ, अब होइन मिल्दैन अब, त्यही भएर मैले सबै कुराहरू अब खुलाउँदिनँ।
अनि गणतन्त्रमा त बोल्न मिल्छ गुरु।
या जे पनि हुन्छ भोलि हेर्नु, तपाईँहरूलाई त अहिले भ्युज जान्छ, पैसा इन्कम हुन्छ, तर मेरो जिन्दगी जेलमा सडिन्छ, त्यही भएर म बोल्दिनँ।
अनि तपाईँ जस्ता सत्य बोल्ने गुरुहरू पनि यो सरकार गणतन्त्रबाट डराउनु पर्ने स्थिति आयो हो र।
गणतन्त्रदेखि डराएको भन्दा पनि अब भोलि जे पनि हुने भयो नि त, म त डर त्यही भएर लाग्दैछ। यो देशैमा नबस्ने स्थितिहरू देश डरले क्या एकदम हुन्छ क्या, राम्रो कामै गर्न नमिल्ने भइसक्यो। बालनले राम्रो काम गरे बालेन फसे, रविले राम्रो काम गरे रवि फसे, हर्कले गरे हर्क फसे, जो जोले राम्रो काम गर्छन् तिनी तिनी फस्ने स्थिति छ। अनि भोलि त बर्बाद होला जस्तो स्थिति आयो, कसले फसाउँछ फसाउँछ केही जानिँदैन। अब नेतालाई दोष दिउँ पनि कसरी प्रमाण छैन, त्यो अवस्था आइदियो क्या।
जस्तो 2082 सालमा बिहेको साइतहरू चाहिँ कस्तो छ?
बिहे गर्नेलाई राम्रै साइड छ, नगर्नेलाई छैन। किन गर्न आँट्दै हुनुहुन्छ तपाईँ? मैले सुन्दैछु तपाईँको कहाँ कहाँ विवाहको योगहरू छ।
होइन तपाईँले चाहिँ गर्दै हुनुहुन्छ भन्ने सुनिरहेको छ है गुरु, होइन?
होइन होइन, मैले सुनेको तपाईँको विवाहको चाहिँ एकदम चर्चा आइरहेको थियो।
होइन मेरो होइन, तपाईँको युवा ज्योतिष खगेन्द्र पोखरेलको चाहिँ 2082 सालमा चाहिँ बिहे गर्ने योजना छ भन्ने सुनिरहेछ है।
गर्नुहुन्छ भने तपाईँको यहाँ सुन्नु न, होइन तपाईँ आफ्नो
वैशाखको महिनामा छौँ हामी ठ्याक्कै। ल बताउनुहोस्,
मनका भावनाहरू यहाँ नपोख्नु होइन।
बिहे गर्दै हुनुहुन्छ हो 2082मा?
होइन होइन, तपाईँले मैले बिहे गरे पनि, मैले नगरे पनि, मैले खाए पनि नखाए पनि मेरो विषयमा चिन्ता नलिनु। तपाईँ 30 पुगिसक्नुभयो, तपाईँ 30 वर्ष पुगिसक्नुभयो, तपाईँ गर्नु न, आउनु आश्रममा हाम्रो, म दिव्य रूपमा निःशुल्क विवाह गराइदिन्छु।
होइन जनता दर्शकहरूले तपाईँका शुभचिन्तकहरूले
को को मन छ बिहे गर्न निःशुल्क आउनु, आश्रममा गराइदिउँला हामी फ्रीमा विवाह।
ए फ्रीमा?
को कसलाई मन छ आउनु न।
तपाईँको चाहिँ हुँदैन?
मेरो विवाहको पछाडि तपाईँहरू किन कुद्नुहुन्छ?
हाम्रो उद्देश्य हुन्छ एउटा।
होइन, म्यासेज आएको आएछ खगेन्द्र पोखरेल ज्योतिष चाहिँ मन पर्यो भनेर हाम्रो पेजहरूमा पनि आइरहेछ।
तपाईँलाई आएको, तपाईँलाई त्यो त अब आउँछ।
तपाईँलाई पर्सनल्ली चाहिँ आज खोलेर बोलिदिनुहोस् त गुरु।
भगवान् श्रीकृष्णलाई पनि नि सुन्नु न, यहाँ भन्नु न, भगवान् श्रीकृष्णलाई नै आउँथ्यो धेरै।
ल ल।
रुक्मिणीले नि लेखेको प्रेमपत्र लेखेको होइन र, अनि आउँछ।
तपाईँलाई चाहिँ कतिको आउँछ गुरु?
तर त्योतिर हामी कुद्नुभन्दा नि हाम्रो लक्ष्य केतिर हो त्यतातिर कुद्नु राम्रो हुन्छ।
होइन, तपाईँको लक्ष्य आश्रम बनाउने छ होइन?
बनाउने हो हिन्दू बौद्ध किराँत गुरुकुल बनिन्छ। इतिहास, नेपालको इतिहासमै पहिलोपल्ट हिन्दू बौद्ध किराँत अब गुरुकुल एकै ठाउँमा बनिन्छ। त्यसमध्ये नि सबैभन्दा सुरुमा एकैचोटि बनाउन सकिँदैन, अरबौँ खर्च छ त्यहाँ। पहिले Hindu Gurukul, Kirat Gurukul system by system चल्दैछ। आश्रमको जग्गा अब हामीलाई प्राप्त भएको छ। अब हामी डोनेसन हामी कलेक्सन गर्दैछौँ। अब यो यत्रो काम गर्दा गर्दै तपाईँ विवाहको पछाडि कुदाइदिनुहुन्छ, त्यस्तो काम नगर्नु, गलत शब्द प्रयोग गर्नुभयो तपाईँ।
होइन, अस्ति एकजना ज्योतिषले चाहिँ के भन्नुभएको थियो भने, मैले एउटा अन्तर्वार्तामा हेरेको थिएँ, 2082 सालमा चाहिँ नेपालीहरूलाई धेरै डिभोर्सका केसहरू आउँछन्, बिछोडहरू हुन्छन्।
2082मा होइन, सुन्नु, मैले पहिले पनि भनिदिएको हो, डिभोर्स यसले गराएको, यसले, यो मोबाइलले,
ओहो।
बुझ्नुभयो? अनि यसले पैसाले गराएको। यहाँ यी दुईटा चिजले गर्दा डिभोर्स भएको, अरू केहीले होइन। नेपालको यो डिभोर्सको कानुन चाहिँ सच्याउनु पर्छ। एउटी केटीले एउटा केटालाई बिहे गरेपछि केटीले छोड्छिन् भने केटालाई पनि अंश दिने वातावरण मिलाउँ। अब केटाहरू पीडित भइसके बिचरा यहाँ, बुझ्नुभयो? कति रुँदै आउँछन् यहाँ बिचरा केटाहरू, मलाई साह्रै माया लाग्छ।
ए तपाईँकोमा रुँदै आउँछन्?
अहिले त केटीभन्दा धेरै त केटा यहाँ बिहाल भयो, बिहे गरेको एक महिना नभइकन उसको बोयफ्रेन्ड लिएर विदेश चल्दिन्, मेरो भए जति सुन सम्पत्ति सारा खाइदिन्, अहिले उल्टै मुद्दा हालेको छिन्, अंश चाहियो भन्छन् भनेर यस्ता त मैले कति देखेको छु, यहाँ हजारौँ मान्छे देखिसकेको छु मैले। अहिले केटाहरू कति पीडित छन्, आम्मामा, बर्बाद भएको छ, सबै यसले बिगाऱ्यो क्या। मैले छोरी मान्छेलाई मात्रै दोष दिएको आएको होइन, तर यो मोबाइलले लभ हुन्छ नि, यसको लभले बिगारो,
हजुर, सबै यही मोबाइलमै झुन्डिए त्यसो भए।
मोबाइलले बिगारो सबै। घोप्टे युग भन्छु नि त यसलाई म, त्यही भएर
ए तपाईँको परिभाषामा घोप्टे युग।
घोप्टे जतिखेर हेर्नु तपाईँ जम्मै घोप्टे, हामी पनि घोप्टे घोप्टे पार्ने बनाइदियो यसले। अनि यो त कति शक्तिशाली चिज रहेछ।
ए त्यसो भए नेपालमा ब्रेकअप र डिभोर्सका घटनाहरू ल्याउने भनेको मोबाइल हो।
अनि यो त यो मोबाइल हो, मोबाइललाई आउट हानिदिउँ होइन।
होइन, मोबाइलै बन्द गर्ने गुरु।
अनि त्यस पछाडि तपाईँकै बानी मैले सुनेको है, तपाईँसँगै बस्ने मान्छेले भनेको मलाई, तपाईँ पनि 8-9 बजे पछाडि सिरक झ्याप्प छोपेर मोबाइल खुसखुस बोलिराख्नुहुन्छ अरे, सुत्ने नि डिस्टर्ब, साथीलाई डिस्टर्ब भइरहेको कुराहरू आउँछ। तपाईँकै अवस्थाहरू पनि हामीले सुनिरहेको छौँ, तपाईँकै प्रेम परिरहेछ, ल परिरहेछ होइन, हामी सुन्दैनौँ।
होइन, म त त्यस्तो गर्दिनँ गुरु, होइन म प्रेममै छैन।
मैले भनेको तपाईँ नि त्यस्तो अवस्थामा हुनुहुन्छ।
तपाईँले आफ्नो जीवनमा भोगिरहेको कुरा यहाँ भनिराख्नु भएको छ।
तपाईँले नै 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 तपाईँको कुरा म प्रमाण दिन्छु नि त, फेरि भनेको मान्छे ल्याइदिनु भने त तपाईँ छक्क पर्नुहुन्छ। मैले भनेको यसले बिगारो, यसले सबै थोक बिगारो, यसले सबै थोक बिगारो। यसलाई हामी सही तरिकाले विचार गरौँ, सत्य बोलेर बिहे गर्नु। जसले तपाईँले नि भोलि बिहे गर्दै हुनुहुन्छ भने एउटी छोरी मान्छेको जिन्दगी भनेको तपाईँको एउटा छोरा मान्छेको जिन्दगी भनेको खेलाउना होइन। विवाह भन्ने चिज एकदम धेरै नै सोचेर गर्ने चिज हो। त्यही भएर विवाह यदि कसैले गर्दै हुनुहुन्छ भने यहाँ एक्लै अर्कालाई बिहे गर्ने बित्तिकै छोड्ने, विचार मिलेन भनेर डिभोर्सका फाइल अदालतमा लाने काम चाहिँ कदापि कसैले नगरौँ। यो चाहिँ मैले भन्ने ल, नरिसाउनु।
गुरु मैले सोधिहालेँ, तपाईँले अघि एन्सर दिनु भएन, तपाईँको योजना चाहिँ छ कि छैन बिहे गर्ने?
मेरो त आश्रम बनाउने योजना छ, बरु आश्रमको लागि सहयोग गर्नु तपाईँले पनि, बुझ्नुभयो? आश्रम बनाउनलाई सहयोग गर्नु, तपाईँको विवाह हामी आश्रममा निःशुल्क गरिदिन्छौँ।
हामी त तपाईँसँगै छौँ नि, हामी तपाईँको साथमा छौँ।
ल अभियान गरौँ न, किराँत गुरुकुल बनाउने, हिन्दू गुरुकुल बनाउने, बौद्ध गुरुकुल एकै ठाउँमा बनाउने, योग ध्यान साधना गराउने एउटा महान अभियान तपाईँले सुरुवात गराइदिनु त लु, आर्थिक कलेक्सन गर्नलाई। हामी त छैन, हामीसँग पैसा नभएर हाम्रो त त्यत्तिकै कामै नभई अड्किरहेको छ। त्यो अभियानमा तपाईँ लाग्नु न, नहुने नहुने उटपट्याङ बिहेको पछाडि लाग्नुहुन्छ तपाईँ।
होइन, खगेन्द्र पोखरेल गुरु चाहिँ किन रिसाउनुहुन्छ बिहेको प्रश्न ल्याउँदाखेरि?
होइन, यो तपाईँ हाम्रो इच्छा छ नि, हाम्रो इच्छा चाहिँ गुरुकुल बनाउने होइन, एउटा उद्देश्य हुन्छ मान्छेको।
कहिले बिहे नगर्ने हो र भने तपाईँ?
उद्देश्य हुँदा हुँदै तपाईँ यस्तो आफू भाइरल हुन, आफ्नो युट्युब भाइरल बनाउनलाई जे बोल्दिने, यस्तो काम नगर्नु तपाईँ।
हजुर, त्यसो भए अहिले पुरा ध्यान चाहिँ तपाईँको आश्रम बनाउनेतिर छ, विवाह यताउति केही छैन।
एकदम छैन आश्रम बनाउने। तपाईँहरू जस्तोलाई भोलि बिहे गर्नुभयो भने श्रीमतीको कारणले डिप्रेसनमा जानु भने योग ध्यान साधना हामीले ती सिकाइन्छौँ फ्रीमा तपाईँलाई पनि।
बुझ्नु? हाम्रो त त्यस्तो हो। अब आनन्द ज्ञानी हुने क्या, अब किन यो दुनियाँ लफडाबाजीमा लागिराख्ने होइन।
हजुर। जस्तो गुरु अब 2081 सालमा विभिन्न राजनीतिक घटनाहरू घटे होइन, अब दुर्गा प्रसाई पनि पक्राउ परे होइन, रवि लामिछाने यति बेला हिरासतमा छन्, रामबहादुर बमजन पनि उन्मुक्ति हुनुभयो।
पर्नुभयो, उन्मुक्ति हुनुभयो।
खास यो
अब अर्को कुरो, रवि पनि पर्नुभयो, हाम्रो ऊ पनि पर्नुभयो, जम्मै पर्नुभयो जेल,
प्रसाई पनि पर्नुभयो सबै।
जम्मै। कति म त आनन्द छ। तपाईँ चाहिँ झन् पर्नु भएको न, जानु भएन तपाईँ जानु भएन 15 गते?
होइन, तपाईँको चित्त दुख्या छैन भने? म गएको थिएँ गुरु।
मैले भनेको त तपाईँहरूलाई नि युट्युबमा बोलिदिएको हो, 15 गतेदेखि, चैतको 15 गते, त्यही मैले असोजको कि कार्तिकको भिडियोमा होला तपाईँसँग, असोजको 15 गतेदेखि नेपालमा अप्ठ्यारा स्थितिहरू देखा पर्छन्, राजनीतिक तरङ्गहरू छाउँछन् भनेको नभन्दै भयो नि भिडियो या अरू पहिलेको रेकर्ड होला।
भयो।
मैले तपाईँलाई यो किन भन्दैछु भन्दा म बुझेर मात्रै हिँड्ने मान्छे हो क्या, म यो हुलदुङ्गा यो यताउता जाने मान्छे होइन। हेर्नु, सपोर्ट गर्नुपर्छ, नगर्ने होइन, राम्रो चिजको सपोर्ट गर्नुपर्छ। सन्दीपलाई छुटाउन सपोर्ट गऱ्यौँ होइन, कुलमान घिसिङलाई छुटाउन सपोर्ट गऱ्यौँ हामीले होइन, बालेनको लागि हामीले सपोर्ट गऱ्यौँ होइन, राजा ज्ञानेन्द्रकै लागि सपोर्ट गऱ्यौँ, राजा र धर्म यो देशलाई चाहिन्छ भनेर।
होइन तपाईँ त
केपी ओलीकै लागि त हामी त कति मजाले केपी ओलीलाई पहिले त अब घर घरमा तेल उहाँले भन्नुभयो, ए पुरै ट्रेनै मेट्रो ट्रेनै चल्ने भयो भनेर म त खुसी भएँ होइन। यहाँबाट चाहिँ तपाईँको चाहिँ ऊ मोरङमा पुगेर धान रोपेर छट्ट काठमाडौँ नि फर्किने दिन आयो, अब एक घन्टामै मोरङ पुगिने भइयो भनेर होइन। इटरी उता चतरा सुनसरीतिर उता झापातिर चाहिँ एक घन्टामै पुगिने भयो मेट्रो ट्रेन, त्यसरी पुरै चाइनाको भन्दा द्रुत रूपमा विकास हुने भयो भने केपी ओलीको हामीले जय जयकार गऱ्यौँ। अब बनाउँदै हुनुहुन्छ कि के छ हामीलाई त थाहा छैन, अब भित्रभित्री बनाएर एकैचोटि उद्घाटन गर्न पनि सक्नुहुन्छ उहाँले, केही जानिँदैन होइन।
हजुर।
त्यो केपी ओलीलाई पनि त्यही कारणले सपोर्ट गरेकै हो। अब तपाईँ भोलि उठ्नु भने तपाईँलाई पनि सपोर्ट गरिहाल्छौँ हामी त्यो।
जस्तो दुर्गा प्रसाई यति बेला हिरासतमा हुनुहुन्छ, उहाँलाई भेट्न जानुभयो कि नै तपाईँ?
अब मन्त्र जप्नु बस्नु, म जान्न,
किन दुर्गा प्रसाई नभेट्ने तपाईँ आजको दिनमा?
त्यहाँ गइसक्दा हामीलाई जेल हाल्नु निकाल्न आउनुहुन्छ। माला जप्ने अब झ्याप्प लगिदिउँ बरु रुद्राक्षको माला, कमलगट्टीको माला लगिदिउँ उहाँलाई, तुलसीको माला, झ्याप्प मन्त्र साधना गर्ने।
दुर्गा प्रसाईलाई?
जेल भनेको यस्तो ठाउँ हो कि त्यहाँनिर ज्ञानको आर्जन धेरै हुन्छ, बडो साधना गर्ने, मन्त्र जप्ने, ध्यान गर्ने आनन्दले जेल भनेको त्यो हो। स्तोत्र पाठ गर्ने, भजन गर्ने, सत्सङ्ग गर्ने, पुलिसहरू हुनुहुन्छ आनन्द गरौँ न, ध्यान गर्ने ठाउँ हो जेल भनेको त्यो हो, त्यो आनन्द।
तपाईँ त जानुभएको छैन त्यहाँ।
म परेको छैन, पर्नु पनि नपरोस् प्रभु, कसैले नहाल्नु है मलाई। यही हो, मलाई त जेलदेखि साह्रै डर लाग्छ, यत्रो ठुलो आश्रम बनाउन खोजिँदैछ अनि जेल लगिदिनु बर्बाद।
हजुर हजुर।
फटाइ गऱ्यो भने चाहिँ लान्छन्, फटाइ गरेको छैन होइन, नगर्दा त लाँदैन होला।
अब दुर्गा प्रसाई के छुट्छन् वा उनी हिरासत?
सबै छुट्छन्,
रवि नै छुट्छन्, दुर्गा नै छुट्छन्?
सधैँभरि त बस्दैनन् नि त उनीहरू, समय बलवान छ, सबै छुट्छन्, चिन्ता नलिनु है।
त्यसो भए केही समय मात्र नराम्रो समय चलेको हो।
चलेको हो। अब यो सबै व्यवस्थापन असार 28 गतेभन्दा अगाडि सबै वातावरण मिलिसक्छ। मिलिसकेपछि एउटा नवीन समझदारी ढङ्गले जम्मैले देश विकास गर्ने हो। राजा आए पनि राजाले पनि देशै विकास गर्ने होला, केपी ओली आए पनि देशै विकास गर्ने होला, सबै देश विकास गर्नतिर लागौँ। हुम्ला जुम्ला रुकुम रोल्पातिर अलिकति हामीले विकट छ भनेको सुनेका छौँ, त्यता अलिकति राम्रो तरिकाले विकास पुर्याउँ होइन, सबैतिर विकासको एउटा लहर बधाइदिउँ। खाली जमिन छ नेपालका, कति खाली जमिन भए सबै कृषियोग्य बनाऊँ, देशकै खाउँ देशकै लगाउँ, यही हाम्रो अभियान हो। सबै यसमै जोडिनुपर्छ। म यहाँ टिचर शिक्षकहरू पनि आन्दोलन भएको देखेँ।
हजुर, अहिले हेर्नु त शिक्षकहरू सडकमा हुनुहुन्छ यति बेला।
म एउटा के शिक्षकहरू आन्दोलन गर्नु, जम्मै थोक गर्नु, तर तपाईँहरूले एउटा गल्ती गर्नुभएको छ। शिक्षकहरूले विद्यार्थीलाई अनलाइन होमवर्क अरे, अनलाइन पढाइ अरे, त्यो अनलाइन पढाइ र त्यो अनलाइन होमवर्क के के अनलाइन के कलेज अनलाइन के भनेर मोबाइलबाटै पढाइ हुन सुरु भएको छ नेपालमा।
ओहो, यो त ठिक हो नि त, यो निकै राम्रो हो नि त।
कसरी ठिक हो?
यो त प्रविधिको प्रयोग त गर्नु पर्यो नि गुरु।
राम्रो होइन। प्रविधिको प्रयोग हो भन्दै यसले नि सबै थोक गर्ने थियो भनेदेखि चाहिँ हामीलाई गुरु चाहिँ किन चाहिने?
होइन, यसले पनि राम्रो कुरा त सिकाएको छ नि त गुरु।
नै छैन। यसले चाहिँ नि धेरै नि छैन छैन।
होइन, मोबाइलले धेरै राम्रो गरेको छ है गुरु।
स्कुलको पढ्ने विद्यार्थीलाई मोबाइल 20 वर्षभन्दा कम उमेरकोलाई नेपालमा मोबाइल चलाउन ब्यान्ड गर्नुपर्छ नेपाल सरकारले। स्कुलमा टिचरहरूले मोबाइल लान निषेध गर्नुपर्छ, विद्यार्थीलाई पनि मोबाइल लान निषेध गरिदिनुपर्छ अब, होइन। अनि अर्को एउटा निषेध के गर्नुपर्छ भने अब स्कुलमा सरहरूले टाइट सुट लगाउने होइन, अब दौरा सुरुवाल लगाउनु पर्यो, ढाका टोपी चट्ट लगाउनु पर्यो होइन। स्कुलका विद्यार्थीहरूलाई त्यो दाम्लो बाँधेर होइन, अब दौरा सुरुवाल र ठ्याक्क गुन्यु चोलीमा ट्याक्क दिव्य खालको अर्कै सन्देश दिने गरी विद्यार्थीहरू स्कुलमा लानु पर्यो। र जति पनि सरकारी स्कुलमा पढाउनुहुन्छ टिचरहरू, विनम्र अनुरोध, तपाईँका छोराछोरीहरू बोर्डिङमा अधिकांशले पढाउनु भएको छ, त्यहाँबाट निकालेर पहिले आफूसँगै हातमा समातेर स्कुल लाने वातावरण तपाईँहरूले पनि मिलाउनुपर्छ। सरकारले तपाईँहरूको माग पुरा त गर्छ, अब तपाईँहरूले पनि हाम्रो माग पुरा गर्नुपर्छ, मेरो माग पुरा गर्नुपर्छ। तपाईँहरूको प्राइभेट
तलब पनि त बढाउनु पर्यो टिचरहरूको, आज 10-15 हजारमा।
पढाइ ल ठिक छ, त्यो पनि होला, तर टिचरले पनि आफ्ना छोराछोरी सरकारी स्कुलमा लगेर पढाउने वातावरण नेपाल सरकारले ग्यारेन्टी रूपमा चाहिँ यो प्रावधान मिलाउनुपर्छ। मोबाइल ब्यान्ड गराउनुपर्छ स्कुलभित्र,
त्यो त अहिले पनि ब्यान्ड छ।
गराउनु के को हुन्छ हामीलाई थाहा छैन, सब ब्यान्ड गराउने, टिचरले पनि चलाउन नपाउने 10 देखि 5 बजीसम्म, विद्यार्थीले पनि 10 देखि 5 बजीसम्म नचलाउने वातावरण मिलाउनुपर्छ।
जस्तो शिक्षकलाई चाहिँ एउटा बौद्धिक वर्गको रूपमा हेरिन्छ होइन,
शिक्षकलाई म त भगवान मान्छु। हेर्नु,
हो भगवान। जस्तो आज यसरी सडकमा हुनुहुन्छ उहाँहरू, साँच्चीकै यो सरकारले किन नसुन्या होला गुरु भनेर प्रश्न आइरहेछ।
सरकार को सरकार भनेको चाहिँ के हो?
प्रधानमन्त्री केपी शर्मा ओलीले चलाइराख्नु भएको सरकार, काङ्ग्रेस र एमाले मिलेर,
ए बिरामी हुनुहुन्छ होला नि त उहाँ,
बिरामी हुनुहुन्न उहाँ चाहिँ मन्त्री परिषदको बैठक राखिराख्नु भएको छ डेली डेली।
कान नसुन्ने बिरामी हुनुहुन्छ र सुन्नुभएको छैन कि के छ, बुझेर आउनु तपाईँ पनि कहाँ हुनुहुन्छ?
आज हेर्नु त 18 दिन भइसक्यो शिक्षकहरूको, यो बारेमा पनि बदलिनुहोस् भनेर भन्नुभएको छ है तपाईँलाई।
महाभारतको युद्ध कति दिन भएको थियो? जनआन्दोलन कति दिन भएको थियो?
10 वर्ष 62-63 को
हो, यस्तै हो शिक्षकको आन्दोलन पनि भइरहेको छ, लामो समय हुनुपर्छ।
शिक्षकहरू नै आन्दोलनमा आएपछि कसरी हामीले शिक्षा पाउन सक्छौँ?
त्यो त अब सरकारले जान्ने कुरो, तपाईँ हामीले हो र, बुझ्नुभयो नि? जुन देशको शिक्षकहरू रोडमा निस्किन्छन् त्यो देश शिक्षाको लागि सबैभन्दा कमजोर छ भनेर हाम्रा नीतिशास्त्रले भनेको छन्।
हो।
त्यो देशका जनता सबैभन्दा कमजोर हुन्छन् भनेर नीतिशास्त्रले भनेको छ भने अब हामी साह्रै कमजोर भइसकेको छौँ। सरकारले माग पुरा गरिदियोस् र सरकारले एउटा मेरो यो विनम्र अनुरोध, स्कुलभित्र मोबाइल वञ्चित गरिदियोस्। 20 वर्षभन्दा कलिलो उमेरका मान्छेहरूलाई मोबाइल चलाउन, फेसबुक चलाउन, टिकटक चलाउन ब्यान्ड गरिदियोस् नेपाल सरकारले। यो चाहिँ मेरो विनम्र अनुरोध हो। आमाहरू धेरै रोका छन्, यो भिडियो हेर्ने आमाहरूलाई सोध्नु कि छोराछोरी मोबाइल चलाएर नि 17, 16, 14, 15 वर्षकै विद्यार्थी पब्जी फ्री फायर खेलेर तपाईँको फेसबुक चलाएर, इन्स्टाग्राम चलाएर, टिकटक भिडियो बनाउने भएर आमाहरू यति रोका छन्, बाहरू यति रोका छन् भन्न सकेका छैनन् ती बा आमाले। कसलाई भन्नु? टिचरले चला भनिदिएको छ, अनलाइन पढाइ हुन्छ भनेर टिचरले उता भनिदिएको छ, 1 घन्टाको पढाइ उता टिचरले 1 घन्टाको पढाइ उता घरमा आइसक्दा त्यो छोराछोरीलाई ढाँटेर 3 घन्टा अनलाइन बसेर पढ्नु भनेको छ, उता 2 घन्टा अब उनीहरूको गेम र उता बोयफ्रेन्ड गर्लफ्रेन्ड त्यतातिर गएको छ। अब यो ब्यान्ड गर्नुपर्छ, यो यसले पनि धेरै ठुलो शिक्षामा हानि गरिरहेको छ। मेरो कुरो विनम्र रूपमा चाहिँ नेपाल सरकारले सुन्न म हार्दिक अनुरोध गर्दछु।
त्यसो भए शिक्षकहरूका चाहिँ मागहरू पुरा नभए
पुरा गरेर अब पुरा चाहिँ यी मागहरू पनि शिक्षकहरूले मान्नु पर्यो, यति हो मेरो।
ठ्याक्कै शिक्षकहरूले चाहिँ नेपाली पोसाक लगाएर विद्यालयमा उपस्थित,
दौरा सुरुवाल चट्ट लगाउने त्यो हुन्छ नि हाम्रो, गुन्यु चोली लगाउने चट्ट दिव्य रूपमा हाम्रो पेन्ट सर्ट लगाइदिएको छ, यत्रो लामो टाई भिराइदिएको छ, केही न काम त्यो हाम्रो नीति होइन, त्यो होइन, ट्याक्कसँग टक्क भएर पठाउने स्कुलका विद्यार्थी र सरहरू पनि अब गुरुआमाहरू पनि त्यही तरिकाले यो नियम पनि यही विधेयकमा चाहिँ पास गर्नु जरुरी देख्दैछु मैले है।
झोला बोकाइदिया छ त्यो गधा जस्तो। जस्तो 2081 सालमा चाहिँ भूकम्प जान्छ भन्नुभएको थियो, भूकम्प पनि गयो, हल्लायो धेरैतिर, बाढी पहिरो पनि गयो।
हेर्नु, सुन्नु सुन्नु,
अब यो वर्षको 2082 सालमा के के हुन्छ गुरु? ठ्याक्कै भूकम्प जान्छ, बाढी पहिरो जान्छ कि जाँदैन, डुबान हुन्छ कि हुँदैन, ठ्याक्कै के हो आज एक्सक्लुसिभ रूपमा बताइदिनुहोस् तपाईँ आज।
तपाईँलाई नि, तपाईँलाई म देखाउँछु, म यहाँ देखाउँछु। तपाईँ हामी त्यति सजिलै बसेको छैन यहाँ हेर्नु, हामीसँग सबै प्रमाणहरू एका एक हामी प्रमाण राख्छौँ, हामीसँग सबै थोक छ, एका एक प्रमाणहरू राखेरै हामी बोल्छौँ त नै प्रमाण राखिवरी बोल्छौँ।
ओ my गड, होइन फेरि चकित पारिदिनु भयो तपाईँले।
यहाँ यी सबै प्रमाण हामीसँग एक एक हुन्छ, यी खोजेको रिसर्च गरेको, तर यी कुरो यहाँ भन्न मिल्दैन। हामीले डर देखायो भनेर मलाई यति साह्रो तनाव र यतिसम्मको डिप्रेसनकै शिकार बनाइदिन्छन् भोलिदेखि।
मानसिक तनाव पनि आयो तपाईँलाई,
किन दिँदैनन् भनेको सबै मिलेको छ कि छैन आफै सोच्नु है।
त्यो त 200% छ नि गुरु।
तपाईँ यहीँ हुनु छ नि, यी सबै लेखेर राख्दैछ, आउनेलाई देखाइदिने हो।
ओ डेट पनि छ त्यहाँ।
बताए सबै देखाइदिएको छु त मैले तपाईँलाई। अनि ए त्यति सजिलो छ। अब म मिडियाबाट बोल्दिनँ, आएर भेट्छन् तिनीहरूलाई सचेत बनाइदिने हो।
ए भेटेरै यो मितिमा यस्तो हुन्छ भनेर।
तपाईँ यो हो, यस्तो हुँदैछ, भूकम्प यतिखेर यस्तो समयमा जान सक्ने सम्भावना ज्यादा हुन्छ, यो रिसर्चले यसरी बताउँछ भनेर पेपर पल्टाएर देखाएपछि मान्छे खुसी।
फेरि चकित पारिदिनु भयो क्या तपाईँले।
चकित होइन, यो मिडियामा भन्दा हुन्थ्यो, गाली खाइन्छ धेरै गएर, त्यही भएर म अहिले केही बोल्दिनँ।
होइन गुरु, अलिकता सचेत चाहिँ पारिदिनुहोस् क्या आज दिनमा।
नै नै प्रभु, म केही गर्दिनँ। मलाई
तपाईँले बाढी पहिरो जाँदाखेरि भन्नुभएको थियो।
अब जहाँ जहाँ अप्ठ्यारो पर्छ नि, पहिले रात लिएर म पुग्छु, चिन्ता नलिनु, म पुग्छु। अब
अनि त्यो पहिले दुर्घटना हुनुभन्दा अगाडि नै सचेत गरिदिनु भयो भने त्यो राहतभन्दा पनि ठुलो कुरा है गुरु, यसरी बुझ्नु तपाईँ।
नगर्ने। अब मलाई तपाईँ भोलि डर देखायो भनेर अनि भ्रम छरो भनेर मेरो यत्र यत्र फोटा फेसबुकमा हालेर मलाई ए के के भन्छन् भन्छन्, त्यही भएर नगर्ने। म अलिक सचेत छु अब, होइन? अब म भन्दिनँ, अब मलाई चाहिने मान्छेले यहीँ आउँछन्, मजाले बताइदिन्छु।
त्यसो भए यहीँ आएर भेटेर मजाले डेटसहित तपाईँले देखाउनुहुन्छ।
अहिले यन्त्र विज्ञानको हामी यन्त्र विज्ञानको पनि रिसर्च गर्दैछौँ, होइन? यी सबै कुराहरू मैले एकदम राखेको छु। अब जनतालाई चाहियो भने यहीँ आउनुहुन्छ, यहीँबाट हामी सचेत बनाइदिन्छौँ, यहीँ काम बिग्रियो भने यहीँबाट हामी सेवा गरिदिन्छौँ। हाम्रो त्यो अभियान हो। अब युट्युबमा हामीले यो दिन भूकम्प जाने सम्भावना छ, जोगिनु भनेर हामी भन्दैनौँ, गाडी भिरबाट अब झर्छ भनेर भन्दैनौँ हामी।
त्यसरी भन्न सक्नुहुन्न अब। तपाईँले त केही समय अगाडि फ्याटी भन्नुभएको थियो।
अब त्यो पछाडि फेरि यहाँ हामीलाई कतिसम्मको अप्ठ्यारो पारे,
ए
त्यो छ नि त। अप्ठ्यारो पारेपछि त कसरी भन्नु, आफै भन्नु त।
अब हामी अन्तिममा छौँ गुरु, विविध विषयमा कुराकानी भयो। अन्तिममा आम नेपाली दर्शकलाई के भन्न चाहनुहुन्छ?
आम नेपाली दर्शकलाई म के भन्छु भने तपाईँहरू सबैजना सुरक्षित बस्नुहोस्, आनन्दले बस्नुहोस्। अब एउटा कुरो चाहिँ म भनिदिन्छु तपाईँहरूलाई, ग्यास सिलिन्डर ग्यास घरमा छन् भने, लाइनहरू जोडेको छ भने जहिले बन्द गरेर ग्यासहरू राम्रो बन्द गरेर सुत्नुहोला। आगलागीका घटनाहरू अत्याधिक घट्ने समय हुन् है। छोरीचेलीलाई घरबाट बाहिर नपठाउनु। मैले बलात्कारको घटना घट्छ भन्दा त्यो बिचरा त्यहाँ धरानमा कहाँ घट्यो है, कति दुर्भाग्यपूर्ण घट्यो। र मैले पहिले पनि भनेको अमेरिकामा ट्रम्पले जित्नुभन्दा पनि अगाडि अब अमेरिका र भारतलाई केही मात्रामा दशा सुरु भएको छ। अमेरिका र भारतलाई है, भारतमा चाहिँ भूकम्प जान सक्ने सम्भावना ज्यादा छ। नेपालको मैले भने होइन नि, फेरि भारतमा
ए भारतमा यो वर्ष चाहिँ
धेरै अप्ठ्यारो स्थिति मैले भारतमा देखेको छु।
2025।
अमेरिकामा पनि अझै केही न केही अप्ठ्यारा स्थितिहरू आउँछन्। जोगिनु होला अमेरिकामा बस्ने जनताहरू, यही भन्न चाहन्छु म।
हस् गुरु, हामी तपाईँसँग निरन्तर जोडिने प्रयास गर्नेछौँ।
ल जय महारुद्र। ल सबैजनालाई हाम्रो अब आश्रमको अभियानमा छौँ, हिन्दू बौद्ध किराँत गुरुकुलको लागि सबैजना आइदिनु होला, सहयोग गरिदिनु होला। यो महान अभियानमा हामीले लाने केही होइन, यो महान अभियानलाई यही हजुरहरूको माध्यमबाट सफल हुनेछ र सबैजना जोडिनु होला। जय महारुद्र, हर हर महादेव। ल जय शम्भु।
हस्, धन्यवाद।